दोस्रो चरणको स्थानीय निर्वाचन हुनु 2 दिन अगाडि अर्थात् 2074 साल असार 12 गते सोमबार भोजपुरको अरुण गाउँपालिका 3 साबिकको प्याउली गाविसमा एक दुखद घटना भयो। बिना कुनै कारण तीन बालबालिकाले अनाहकमा ज्यान गुमाए। 14 वर्षीय बालक रञ्जीव सापकोटा, 13 वर्षीय सुष्मा फुयाल र 8 वर्षीय प्रदीप फुयाल मृत भेटिएका थिए। उनीहरू कसैले पनि कालगतिले ज्यान गुमाएका होइनन्। कालगतिले मृत्यु भएका भए उनका बाबुआमाको चित्त बुझ्थ्यो होला, तर ती कलिला बालबालिकालाई कसैले हत्या गरेर माछा पोखरीमा फालिदिएका थिए। आखिर कसले गर्यो त ती अबोध बालबालिकाको हत्या? हत्या भएको 1.5 महिना नागिसक्यो, तर अझै हत्या गर्ने को हो र किन हत्या गरियो कुनै कारण खुल्न सकेको छैन। हत्या गरिएका रञ्जित रविन्द्र सापकोटाका छोरा हुन् भने सुष्मा र प्रदीप चेतनाथ फुयालका छोराछोरी हुन्। उनीहरू असार 10 गते बेलुकाको समयमा हराएका थिए। उनीहरू हराएको 2 दिनपछि घर नजिकै मर्याङ डाँडामा रहेको तोरण कार्कीको माछा पोखरीमा मृत अवस्थामा भेटिएका थिए। पोस्टमार्टमको प्रारम्भिक रिपोर्टमा उनीहरूको मुखमा चुइङगम कोचिएको पाइएको थियो। थप परीक्षणको लागि काठमाडौँ पठाइएको र त्यसको फाइनल रिपोर्ट आएपछि अनुसन्धानमा सहयोग पुग्ने जिल्ला प्रहरी प्रमुख काजी कुमार आचार्य बताउँछन्। तर उनको भनाइमाथि कति विश्वास गर्ने भन्नेमै अन्यल छ, किनकि सो घटनाको अनुसन्धानमा खटिएका इन्सपेक्टर गीत नारायण चौधरी लामो बिदा लिएर बसेका छन्। अनुसन्धान अधिकृत नै लामो समय बिदामा बसेपछि कसरी अनुसन्धान अघि बढ्छ त भन्ने प्रश्नमा उनी भन्छन्, म यताबाटै मिलाउँछु, उताको काम भइरहन्छ। तर सो क्षेत्रमा पर्ने तिहारी भन्ज्याङ स्थित चौकीका इन्चार्ज इन्सपेक्टर छेतिन्दो भोटेले भने सो घटनाको बारेमा केही बताउन सक्दैनन्, बरु उल्टै बिदामा बसेका अनुसन्धान अधिकृतलाई नै देखाउँछन्। सामूहिक हत्याको घटना यति रहस्यमय बनेको छ कि प्रहरीले सो घटनाको अनुसन्धानको लागि तालिम प्राप्त कुकुर समेत झिकाएको थियो। तर सो कुकुर खोज अनुसन्धान गर्ने क्रममा नेपाली सेनाको ब्यारेकभित्र पस्न खोजेपछि प्रहरीले तानेको थियो। स्मरण रहोस्, सो घटनास्थल र स्थानीय निर्वाचनको लागि गाउँ खटिएको नेपाली सेना बसेको स्थल सँगसँगै पर्छ। प्रहरीले कुकुर ब्यारेकमा पस्न नदिएको घटनापछि स्थानीयवासी निकै आक्रोशित बनेका छन्। किन प्रहरीले कुकुरलाई सेनाको ब्यारेकबाट पस्न रोक्यो? यो प्रश्नको जवाफ स्थानीयवासीले खोजिरहेका छन्, तर प्रहरीले अझै पनि उचित जवाफ दिन सकेको छैन। घटना घटेको लामो समय बित्दा समेत प्रहरीले हत्यारा पत्ता लगाउन नसकेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको जिम्मा लिएको छ। सीआईबीले घटनास्थलमै बसेर सूक्ष्म अध्ययन गरिरहेको छ। अब हेरौँ सीआईबीले कति समयमा घटनाको वास्तविकता पत्ता लगाउने हुन्। चाँडोभन्दा चाँडो घटनाको सत्य तथ्य सार्वजनिक गरेर हत्यारालाई कानुनी कठघरामा ल्याउनुपर्छ। त्यसको लागि सीआईबीको अनुसन्धानमा सबैले सहयोग गर्न पनि जरुरी छ।